यो माईखोलाको यो घाटमा छौँ।
छौँ। उहाँसँग अघि हाम्रो थोरै भेट पनि भयो। उहाँ दुःखी हुनुहुन्छ र उहाँलाई को शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।
र त्यस्तै 10-15 मिनटमा गइगयो। अनि म यहाँ कति 4 बजी।
हाम्रो देशप्रेमी विकासप्रेमी हाम्रो दत्त मामाको एउटा पिता, एउटा बुवा आज घटना घटेपछि हामीले दुखी छौँ हैन।
दर्शकवृन्द, यति बेला पार्थिव शरीरलाई चितामा चाहिँ परिक्रमा गराइराख्नु भएको छ। मैले नजिकैबाट गएर देखाउन चाहिनँ। दर्शकवृन्द, सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी झापाको यो माईखोलाको यो घाटमा छौँ। ठुलो यति बेला यहाँ मलामीहरूको सहभागिता पनि यति बेला हामी यहाँ देखिरहेका छौँ।
मा आएको छौँ हैन। एउटा हाम्रो देशप्रेमी विकासप्रेमी हाम्रो दत्त मामाको एउटा पिता, एउटा बुवा आज घटना घटेपछि हामीले दुखी छौँ हैन। त्यसै कारणले हामी धरानबाट आज यहाँ माई खोलामा अन्त्येष्टिको लागि हामी उहाँबाट आइपुगेका छौँ र उहाँलाई एकदमै सारा आज धरानीवासी नै दुखित छौँ हैन हाम्रो दत्त मामाको लागि र उहाँलाई दुःख पीडा परेकोमा हामी धेरै नै दुखी छौँ र त्यसै कारणले उहाँलाई चाहिँ केही शान्ति मिलोस्, दुःख यो जे होस् उहाँलाई जति सङ्घर्ष गरेको दुःखहरू उहाँलाई जे होस् अहिले परेको छ हैन। एउटा देशप्रति धरानप्रति धेरै जागेको मान्छे हो हाम्रो दत्त मामालाई अहिले दुःखमा बस्नु भएको छ। त्यसै कारणले उहाँलाई चाहिँ एकदमै हाम्रो तर्फबाट हैन जे जस्तो पनि एक दिन जो पनि मरिन्छ हैन। त्यसै कारणले एउटा रुल्स अनुसार रोटेसन अनुसार जाने हो। अब अहिले उहाँले पढ्नु भएको छ र सारा धरानी पढ्नु हो, हामी पनि एकदम दुखित छौँ। त्यसै कारणले हाम्रो दत्त मामालाई हामी के सन्देश दिन्छौँ भने दुःख भयो भन्नेमा आत्तिनु हुँदैन हैन र सङ्घर्ष सबैको हुन्छ, सङ्घर्षमै जिउनुपर्छ। त्यही अब हाम्रो मामालाई म भन्न चाहन्छु हैन, दुःख नमानिकन यो कुराहरूलाई चाहिँ एकदमै अगाडि बढ्नु होला भन्न चाहन्छु। त्यही मेरो सन्देश।
Thank you so much. बाट यति बेला स्वतन्त्र नागरिक समाजका वडा नम्बर 5बाट चाहिँ नि हाम्रा मणिराज लिम्बू पनि आइपुग्नु भएको छ, देख्न सक्छौँ भने।
यहाँ मधेसको चाहिँ 24 सेन्टिग्रेड, ताकि तपाईँमा कुनै ढल्नेवाला हिट एक्जेस्ट हुनेवाला छैन। गर्दाखेरि ध्यान दिएर अलिकति सुन्नुहोला भन्दछु। र तपाईँहरू मल्लामी जनसमुदायहरू आफ्नो आफ्नो गन्तव्यबाट टाढोबाट आउनु भएको छ। दुःख कष्ट गरी आफ्नो कामलाई बिसाएर आफ्नो अमूल्य कामलाई रोकेर यो ठाउँमा आइदिनु भएको छ। छत्रबहादुर खापुङज्यूको निमित्तमा आज अन्तिम श्रद्धाञ्जली हुँदैछ। त्यस उपरमा तपाईँहरू यो तमाम सबै मल्लामी जनहरूलाई खापुङहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु, स्वीकार्नुहोला। त्यसो भन्दैमा अलिकति छत्रबहादुर खापुङ बाजेज्यूको जीवन कहानी जस्तो सानो छोटो छोटो कारीमा एक दुई कुरा इतिहासहरू पढेर सुनाउनेवाला छु। सबै मल्लामी जनहरूले ध्यान दिएर सुन्नुहोला भनेर अनुरोध गर्दछु, सुन्नुहोला। गर्दा आज मिति 2081 साल माघ 22 गते हो। जी तेह्रथुम खेताप गाउँपालिका साबिक जलजले वार्ड नम्बर 1 अहिले 5 होला, 5 सुर्के बस्ने स्वर्गीय वीरबहादुर खापुङको कान्छा छोरा स्वर्गीय विष्णुमाया सुबामा खापुङ र विष्णु फेरि विष्णु नै कुमारी पयाङ्गु खापुङको उहाँको श्रीमान र दत्तकुमार खापुङ, चन्द्रबहादुर खापुङ, पदमबहादुर खापुङहरूको बुबा वर्ष 86को छत्रबहादुर खापुङ परलोक भएको विषयमा एउटा छोटो उहाँको इतिहास पढेर सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला भनेर अनुरोध गर्दछु। उहाँ विक्रम सम्वत 2095 साल भदौ 5 गते जिल्ला तेह्रथुम पाउँदैन 5 सुर्केमा जन्म भएको थियो र उहाँ जिल्ला जी यहीँ नै झापा कन्काई दुर्गापुर वार्ड नम्बर 7 आफ्नै निज निवासमा बस्दा बस्दै दुर्गापुर अघि बस्दा बस्दै सिकिस्त बिमार भएर गाउँघरको खेदाङमाहरूलाई उपचारको लागि ल्यायौँ, निको भएन। माथिमा माथिबाट लामा बैदाङहरूलाई ल्यायौँ, निको भएन। तलमा तलबाट हिमाल थारूहरूलाई उपचारकै लागि ल्यायौँ, तर पनि निको हुनु सकेन। र बिर्तामोडको बीएमसी हस्पिटलमा अति जान्ने प्रोफेसर डाक्टरले चेक जाँच गर्दा गर्दै उहाँ यही मिति 2081 साल माघ 21 गते रातिको 1 बजे स्वर्गरोहण हुनुभयो र उहाँ एकदमै भलाद्मी स्वभावको व्यक्ति हुनुहुन्थ्यो र उहाँ एक्स ब्रिटिस आर्मीको पेन्सनर पनि हुनुहुन्थ्यो। उहाँको गात परिवारको विवरण यस अनुसारको छ। एकमा स्वर्गीय श्रीमती जेठी विष्णुमाया सुवाहाङ खापुङ, दुईमा उहाँको दुईटा श्रीमती, दुईमा कान्छी श्रीमती विष्णु कुमारी पयाङ्गु खापुङ, अनि तिनमा जेठा छोरा दत्तकुमार खापुङ, उहाँको श्रीमती छलमाया सिंह खापुङ, अर्को चन्द्रबहादुर खापुङ, उहाँको श्रीमती विष्णुमाया सङबन्जा खापुङ, कान्छा छोरा पदमबहादुर खापुङ, उहाँको श्रीमती राधिका हुक्पा चम्पाङ खापुङ, हुक्पा चम्पाङ खापुङ र उहाँको तीन बहिनी छोरी।
दुई भाइ ज्वाइँ, छोरापट्टिको दुई भाइ नाति र दुई बहिनी नातिनी बुहारी र दुई बहिनी पनातिनी र छोरीपट्टि दुईजना नाति र एकजना नातिनी गर्दा गर्दा जम्मा सङ्ख्या उहाँको 22 जनाको घात परिवारको मालिक भएर 86 वर्ष 5 महिना 16 दिन पुरा पार गरेर आफ्ना गाउँठाउँका सारा इष्टमित्र साथै आफ्ना घरका घात परिवार सबै सम्पूर्ण जनसमुदायहरूलाई छोडेर जानुभयो। त्यसले गर्दा अब तपाईँ हामी सबै मल्लामी जनहरूले अन्तिम विदाईको लागि हार्दिक हार्दिक समवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली दिनुको लागि उहाँ मृतक उप एकछिन वेट माफ गर्नु, उहाँ मृतक उप 1 मिनट मौन धारणा गरौँ भन्ने आग्रह अनुरोध गर्दछौँ। अब 1 मिनट टाइम हेर्नेछ, ल सुरु गर्नुहोला। 1 मिनट टाइम हाम्रो धरान तराई क्षेत्रको अध्यक्ष दिलबहादुर खापुङज्यूलाई टाइम हेरिदिनु होला भनेर अनुरोध गर्दछु। ल हामी जनसमुदायहरू उपरमा ठुलो धन्यवाद दिनु चाहन्छ खापुङबाट। र अब थोरै कुरा, अब यसपछि मौन धारणा 1 मिनट गरौँ, thank you very much भन्दै अब क्रमशः घरको परिवारहरूले पहिला आगो दिनेछ, त्यसपछि तपाईँहरूले क्रमशः दिनुहोला। र यो कार्यमा अब अन्तिम कुराहरू छ। यो आज शुद्धाइको पत्रहरू पाउनुभएको छ होला, नपाउने व्यक्तिलाई चाहिँ आज 22, 23, 24, 25मा एकदमै कम्प्लिट शुद्धाइको कार्यक्रम हुँदैछ। ठाउँ ठेगाना अघि लेखितमै छ अनि लेखितम नीति आज फेरि हाल्दा छ होला। त्यसो भन्दैमा तपाईँहरूसँग धन्यवाद दिँदैमा टाढो गन्तव्यबाट आउनुभएको होला, दुःख कष्ट गरी आफ्नो काम बिसाएर आफ्नो काम रोकेर आइदिनु भयो। खापुङ वंश दाजुभाइबाट सबैको तर्फबाट ठुलो धन्यवाद दिँदै म बिदाई हुन चाहन्छु। टाढैबाट यसरी मुखैले सेवारो आदान बस्यो।
हामी यति बेला यो माई खोलाको यो घाटमा यति बेला छौँ भने धरानबाट एक बस आउनुभएको छ मलामी। स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष नती सरसँग यति बेला हामी छौँ होइन। बडो दुःखद घडीमा यति बेला हामी छौँ है। धरानको विकासको निमित्त दत्त कुमार लिम्बू मरिहत्ते गर्ने त्यस्तै एकजना व्यक्तिको चाहिँ बुवाको चाहिँ देहावसान भएको छ होइन। उहाँको बारेमा भन्नु पऱ्यो भने अलिकति भनिदिनुहोस् न, दत्त कुमार लिम्बू कस्तो, किन तपाईँहरू यहाँसम्म आइपुग्नु भयो? हुन त मलामी।
मैले देख्दासम्म चाहिँ उहाँ चाहिँ एकदम देशप्रेमी, विकासप्रेमी, होइन, एउटा न्यायप्रेमी मान्छे रूपमा म चिन्छु उहाँलाई।
हजुर हजुर
उहाँले चाहिँ धरानको विकासको लागि चाहिँ आफ्नो पाउँदर युके जाने एउटा अवसर पनि त्यागेर चाहिँ एउटा म केही गर्छु, मेरो आफ्नो देशलाई नै केही बनाउँछु भनेर दत्तचित्त भएर अहोरात्र खटिनु हुने एकजना कर्मठ योद्धा पनि भन्न चाहन्छु म। तर उहाँलाई आज जुन पितृशोक परेको छ, त्यस स्वरूप हामी समवेदना प्रकट गर्दै हामी मलामीको रूपमा यहाँ उपस्थित छौँ।
हजुर हजुर हजुर। पक्कै पनि अनवरत रूपमा विकासको निमित्त होइन म खटिराख्ने व्यक्ति होइन।
हजुर
आज उहाँलाई परेको पीडा
हजुर,
हामीले पनि महसुस गरिरहेका छौँ।
एकदम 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 त्यो महसुसका साथ नै हामी आज यहाँ मलामीको रूपमा धरानदेखि यो झापाको माई नदीमा हामी उपस्थित छौँ।
हजुर
उहाँलाई केही सान्त्वना मिल्छ कि भन्ने हिसाबले हामी स्वतन्त्र नागरिक समाज धरान नगर कमिटीको हामी सदस्यहरू लगभग 40 जना जति हामी एक बस भनौँ न यहाँ उपस्थित छौँ। उहाँसँग अघि हाम्रो थोरै भेट पनि भयो। उहाँ दुःखी हुनुहुन्छ र उहाँलाई शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर चाहिँ हामी एउटा मागसँग प्रार्थना गर्न चाहन्छौँ।
हो, यसरी तपाईँहरू धरानदेखि आइराख्दाखेरि उहाँलाई चाहिँ नै कतिको साहस मिलिराखेको छ यो दुःखद घडीमा? केही त्यस्तो पाउनु भएको छ उहाँदेखि?
त्यो चाहिँ अब हामीले भन्दा पनि उहाँले के महसुस गर्नुभएको छ भन्ने कुरा त उहाँलाई नै सोध्नुपर्ने हुन्छ। तर पनि केही हौसला मिलोस् उहाँलाई पनि यस दुःखद घडीमा होइन, केही ऊर्जा मिलोस्। म यो चाहिँ यो दुःख चाहिँ म एक्लैको लागि होइन, मेरो साथमा अरू साथीभाइहरू पनि रहेछन् है भन्ने एउटा उहाँलाई पनि अनुभूति होस् भनेर चाहिँ हामी यहाँ मलामीको रूपमा आएको छौँ।
Thank you so much. Thank you.